कोरोना भनेको छ, यो बाढी पहिरोले चाहिँ नि जुन दुःख साह्रै दुःख लागेको बेलामा यो एउटा रामको जन्म त यहीँ भएको रे नि भन्ने कुरो सुन्दाखेरि कति रावणको मात्रै जन्म भएको सुन्नु, रामको पनि जन्म भएको भने हुनाले असाध्यै खुसी छौँ हामी।
हजुर।
त्यहाँको रामको मन्दिर त बनाउनु पर्छ, त्यो बन्छ नै। जनकपुरमा उताबाट जन्तिया हुने, यहाँ चाहिँ उतैबाट त्यहाँ राम जन्मिया हुन् भन्ने कुरो त व्यापक भइ नै रहेछ, भएकै हो, त्यो नभए होइन। तर थाहा नपाई ज्याल त अब त्यो जहाँ जहाँ जे जे भए पनि अलिकति अनुसन्धानबाट केही खोजबाट चाहिँ पत्ता लगाइसकेपछि त ए यो रहेछ है भन्नु स्वाभाविक कुरा हो। भारतले बनाइदेलान् भन्ने चाहिँ होइन, उनीहरूकै धर्मनिरपेक्ष देश हो, भारतकै निरपेक्ष देश हो नि, त्यही हिन्दू राष्ट्र भएको छैन नि भने हामीलाई त्यो आशा हामीले चाहिँ गरेका छैनौँ।
छैन। आदरणीय दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले आदिकवि भानुभक्त आचार्यज्यूको जन्मोत्सवको दिन व्यक्त गर्नुभएको अभिव्यक्ति भगवान रामको जन्मस्थल भारतको अयोध्या होइन नेपालमै छ भन्ने उहाँले जुन प्रमाणहरू पेश गर्नुभएको छ, त्यो पछाडि उत्पन्न भएको विवाद बहसको बारेमा यहाँहरू सबै जानकारै हुनुहुन्छ। यो विषयमा आधिकारिक धारणा राख्नको लागि आज मैले निम्ताएको छु विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष उपेन्द्र बहादुर गौतमज्यूलाई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। गौतमज्यू, यहाँलाई हामी स्वागत गर्न चाहन्छौँ सर।
धन्यवाद।
सर, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यो खास गरिकन हाम्रा आदिकवि भानुभक्त आचार्यज्यूको जन्म जयन्तीको अवसर पारेर जुन अभिव्यक्ति दिनुभएको छ नि भगवान रामको बारेमा, उहाँको जन्मस्थानको बारेमा, यो विचार तपाईँले सुन्नु नै भएको छ, यसलाई कसरी हेर्नु भएको छ गौतमज्यू?
हजुर, अब त्यो एउटा पवित्र दिनमा भानुभक्तको चाहिँ नि जन्म जयन्तीको अवसरमा उहाँले जुन बोल्नु भएको छ, सम्माननीय प्रधानमन्त्रीज्यू एउटा भौतिकवादी भइकन पनि आध्यात्मिकवादलाई चाहिँ विश्वास गर्ने मान्छे पनि हुनुहुन्छ र अब उहाँले जुन कुराहरू भन्नुभएको छ त्यो कुराहरू बिना प्रमाणले पटक्कै केही नभइकन कसैसँग चिडाउनलाई, कसैसँग न्यु खोज्नलाई भन्नुभएको चाहिँ पक्कै होइन। अब हाम्रो एउटा हिन्दूहरूको एउटा विश्व हिन्दू महासङ्घ एउटा अन्तर्राष्ट्रिय समितिको अध्यक्षको हैसियतले पनि म के भन्छु भने अब हाम्रो हिन्दूहरूले भगवान् श्री रामलाई प्रत्येक हाम्रा चाहिँ नि देवी देवताहरूलाई मानेर त्यही संस्कारमा हुर्केका हामी सबै हौँ। त्यो मध्येको उहाँ पनि पर्नुहुन्छ, कम्युनिस्टकै राजनीति गरे पनि।
हजुर।
त्यसो भए हुनाले कति कति कुराहरू प्रधानमन्त्रीले जस्तो बोल्ने कुरा त्यत्तिकै हावाको भरले मात्रै बोल्नु होला जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर।
एउटा खुसीको कुरा चाहिँ के लाग्छ मलाई भने अब यो त्रेतायुगको कुनै कुरा हो, यो राम जन्मिनु भएको त्रेतायुगको कुरा। अहिले त्रेतायुग गएर द्वापर सिद्धिएर पनि अहिले 5000 वर्ष भइसक्यो यो कलियुगले प्रवेश गरेको भन्ने हाम्रा शास्त्रहरूले बताएछन्। अब यो बेलामा आएर यहीँनिर हो, यसैले न्वारन गरेको छ यहाँ, यो पुरेत यही हो भन्ने कुरो त कसैले पनि भन्न सक्दैन, त्यो पत्ता लगाउने कुरा पनि होइन, सक्दैनन्।
हजुर।
तर वास्तविक कुरा त के हो भने सुरुमा त न यो भारत थियो न नेपाल भन्ने थियो, त्रेतायुगको कुरा गरेँ है मैले। त्यतिखेर जुन चाहिँ नि एउटा जन्म भएको रामको चाहिँ नि मर्यादा पुरुष श्रीरामको होइन चर्चा अहिले यति हुँदाखेरि अब पहिला अब यसैले यसरी नै ग्यारेन्टी गर्यो भन्न त मैले पनि सक्दिनँ।
हजुर।
तर वास्तविक कुरा के भनेदेखि हाम्रो नेपालमै जन्म भएको रे रामको हो, राम त नेपालमै जन्मे हुन् रे भन्ने कुरोको धेरै धेरै थोर चाहिँ नि समाचारहरू नसुन्नेको चाहिँ होइन।
हजुर।
अनि त्यस कारणले गर्दाखेरि अब राम यहीँ नै जन्मिनु भएको छ, चाहे त्यहीँ नै जन्मिनु भएको छ, जहाँ जे भए पनि हाम्रो लागि त एउटा भगवान् चाहिने जुन रामको नाम मात्रै लिँदाखेरि पनि होइन, जलमा राम, थलमा राम, आत्मा राम, परमात्मा राम भनेर जुन हामी मानिरहेको छौँ हिन्दूहरूले, त्यसको लागि एउटा असाध्यै खुसीको कुरा हो होइन।
हजुर।
अब हाम्रो नेपालमै जन्मेर जुन रामको चाहिँ नि अब सीताजी चाहिँ नि जनकपुरमा चाहिँ नि जुन हुनुभयो, अब सानोतिनो नजिकको प्रमाण हामी के देख्छौँ भने जुन वाल्मीकिले चाहिँ नि को आश्रम हाम्रो ती नजिक नजिकै पर्छ। सीताजीलाई त्यहाँ चाहिँ नि अब धोबीले एउटा कुरा चाहिँ नि नराम्रो शब्द बोलेर भन्यो भन्ने एउटा चाहिँ नि जुन आक्षेप जुन चाहिँ नि आएपछि लक्ष्मणलाई ल लगेर चाहिँ नि जङ्गलमा लगेर छोडिदेऊ यिनलाई भनेर भनेको हो भन्ने रामायणहरूमा पढ्न सकिन्छ, पढ्या हौँ। त्यो क्षेत्र त्यहीँ पर्छ फेरि, होइन?
हजुर।
त्यसो भए हुनाले वाल्मीकिको चाहिँ त्यही क्षेत्र पर्ने, सीताजीको चाहिँ नि यतापट्टि गएर माइत यहीँ पर्ने भए हुनाले हाम्रो त्यो ठाउँमा अब रामको जन्म भएको हुँदै होइन, यो प्रधानमन्त्रीले त्यत्तिकै हावाको भरले बोल्यो भन्ने कुरो त म भन्न सक्दिनँ, त्यो हुनसक्छ।
माइत।
तर अब अनुसन्धान त्यसको ठुला ठुला विद्वानहरूले ठुला ठुला ग्रन्थहरूबाट चाहिँ जुन छलफलको विषय चाहिँ यो पक्कै
हजुर गौतमजी, पक्कै पनि यहाँले भने जस्तो एउटा नयाँ बहसको चाहिँ थालनी भएको छ प्रधानमन्त्रीज्यूको अभिव्यक्तिपछि, किनभने यहाँले भने जस्तो सन्दर्भ भूगोलको हिसाबले यतापट्टि चाहिँ सीताजीको माइत चाहिँ जनकपुर धाम र वाल्मीकि आश्रम पनि चितवनमा भनौँ न यही रहेको कारणले गर्दाखेरि यो सिलसिला मिलेको हो कि भन्ने तपाईँको कुरा रह्यो।
हजुर
तर हामीले यसो भन्दै गर्दाखेरि भारतमा, भारतीय मिडियाहरूमा, भारतीय साधु सन्तमा त बहुतै आक्रोश पैदा भएको छ नि त प्रधानमन्त्रीज्यूको यो भनाइ पछाडि त कसरी हेर्ने यसलाई चाहिँ?
होइन, त्यो खासै भन्नुपर्दाखेरि हामी अब राजनीति विषयमा त अब विश्व हिन्दू महासङ्घले के कुरा गर्नु, आक्रोश त उहाँहरू चाहिँ नि नेपालको सीमा मित्दा पनि आक्रोशै हुनुहुन्छ, यहाँ होइन दुनियाँभर त्यो मिडियाहरूले त्यो बोलेकै छन् होइन।
हजुर।
नत्र भनेदेखि आक्रोश हुनुपर्ने त यहाँ त केही सम्बन्धै छैन खास भन्ने हो भने, हो कि होइन?
हजुर।
आदौ राम तपो वनादिगमनम हत्वा मृगा काञ्चनम वैदेही हरणम जटायु मरणम सुग्रीव सम्भाषणम बाली निर्दलनम जटायु मरणम, होइन? र यस्तो चाहिँ जुन रामायणको चाहिँ यस्ता यस्ता चाहिँ श्लोकहरू छन्, त्यसो भए हुनाले उहाँहरूले आक्रोश हुनु होइन, अब त्यहाँबाट उठाएरै लिएर आइहाल्छ जस्तो हुनु त्यो उहाँहरूकै कुरा हो, हामी त्यस्तो गर्दैनौँ होइन त।
हजुर। हजुर।
भगवान् रामको जन्म यति भएको तथ्य कुरा केही भेट्टाइयो भने यहाँ पनि यस्तो भेट्टाइयो है भनेर हामी अनुसन्धान गर्छौँ।
हजुर।
अनुसन्धान चाहिँ एउटा विश्व हिन्दू महासङ्घको ले पनि यसलाई अब गहिरेरै चाहिँ नि हेर्नुपर्ने बेला चाहिँ आयो, किनभने एउटा अक्षरांश प्रधानमन्त्रीले बोलेको भनेको हरेक अक्षर हो, कानुन हो, होइन?
हजुर। त्यो ठट्टा होइन नि।
त्यो ठट्टा होइन। अब उहाँले चाहिँ नि जुन त्यो त्यत्तिकै हावाको भरले भन्नुभयो होला जस्तो मलाई लागेको छैन। त्यो हामी अब अनुसन्धानको चाहिँ जुन दायराभित्र बसेर हामी त्यो खोज्छौँ र अब हामीलाई पनि त्यो चासोको विषय चाहिँ परेको छ र हामी खुसी नै छौँ फेरि।
हजुर, भनेपछि पक्कै पनि यो चाहिँ एउटा अब यहाँले भने जस्तो एउटा खोज र अनुसन्धानको विषय भएको छ। सरकारी तौरबाट पनि त्यो चाहिँ भर्खरै मात्र आएको समाचार अनुसार चाहिँ नेपालको पुरातत्व विभागले पनि यसमा चाहिँ चासो देखाएको अवस्था छ। भनेपछि विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति विश्वका चाहिँ बहुसङ्ख्यक भनौँ न धेरै साझा भनौँ संसारभरिका हिन्दूहरूको एउटा संस्था नै हो होइन?
हजुर,
त्यो हिसाबले तपाईँहरू पनि यसमा चाहिँ खोज अनुसन्धान गर्नको लागि अगाडि बढ्नुहुन्छ।
बढ्छौँ, हामी बढ्छौँ, किनभने बडा खुसी साथ कुरा, किनभने यो अहिले कोरोना भनेको छ, यो बाढी पहिरोले चाहिँ जुन दुःख साह्रै दुःख लागेको बेलामा यो एउटा रामको जन्म त यहीँ भएको अरे नि भन्ने कुरो सुन्दाखेरि कति रावणको मात्रै जन्म भएको सुन्नु, रामको पनि जन्म भएको भने हुनाले असाध्यै खुसी छौँ हामी।
हजुर। हजुर।
हामी यसमा चाहिँ नि लागि परेर प्रमाणहरू जुटाएर एकदम गहिरेरै अनुसन्धानको के अरे कार्यक्रम हामी अभियान चलाउँछौँ।
प्रधानमन्त्रीजीले चाहिँ रामको चाहिँ जन्मभूमि यो यो कारणले चाहिँ हामीसित त्यसको प्रमाण छ है भनेर प्रधानमन्त्रीले चाहिँ त्यो प्रमाणहरू दिँदै गर्दाखेरि नि भारतीय पक्ष जसरी आए त्यहाँका साधु सन्तहरूको पनि म हेरिराखेका थिएँ, उहाँहरू त अझै एग्रेसिभ रूपमा आइराख्नु भएको छ क्या हजुरको।
हजुर
अब यो चाहिँ अब प्रधानमन्त्रीजीको चाहिँ अब सत्ता नै चाहिँ खोजिदिने खालका अति एकदम अतिवादी त जता पनि हुन्छन् नि, त्यसरी आइराखेका छन् धार्मिक समुदायहरू भारतका। यसलाई कसरी हेर्ने? एउटा धार्मिक संस्थाको प्रतिनिधि अध्यक्ष हुनुहुन्छ सर तपाईँ।
हजुर, होइन, त्यस्तो आक्रोश उहाँहरूलाई नआओस्, पशुपतिनाथको कृपाले उहाँहरूलाई चाहिँ नि धैर्य धारण गर्ने शक्ति मिलोस्।
होइन।
हजुर।
विश्वभरिको एउटा हिन्दूको नाताले पनि म के भन्छु भने उहाँहरूलाई जुन साधु सन्त जति हिन्दूहरू हुनुहुन्छ होइन, उहाँहरूलाई त्यस्तो आक्रोश नआओस्। हामी गहिरिएर ल हुन्छ हुन्छ चाहिँ अब अनुसन्धान गरौँ, जहाँ भयो भने के फरक पर्यो र भन्नुपर्ने उहाँहरूले। अहिले त्यो आक्रोशमा आएर झगडा गरेर तेरो र मेरो भएर तानातान गराएर गर्ने कुरै होइन यो, होइन।
हजुर हजुर
त्योहरूले उहाँहरूले त्यो नबुझ्नु नै हो। त्यति भन्यो भन्दैमा त्यत्रो विधि आक्रोश गराएर कहाँ हुन्थ्यो भनेर पाखुरा सुकिने त नहुने। तर म उहाँहरूलाई के भन्छु भने उहाँहरूलाई शान्ति मिलोस्, धैर्य धारण गर्ने शक्ति मिलोस्।
हजुर हजुर
पशुपतिनाथलाई यही प्रार्थना गर्छु म।
हजुर। गौतमजी, तपाईँ यो अन्तर्राष्ट्रिय एउटा हिन्दू चाहिँ संस्थाको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ। यो भएपछि चाहिँ तपाईँहरूको पनि विभिन्न देशमा जस्तो भारतमा पनि त्यहाँका पनि व्यक्तिहरूसँग चाहिँ सम्पर्क होला, संवाद होला। विशेष गरिकन यो प्रधानमन्त्रीको अभिव्यक्तिपछि भारतीय पक्ष तपाईँहरूकै चाहिँ यो विङ्सको मान्छेहरूसित कुरा हुँदा कस्तो खालको छलफल भएको छ त्यो पनि बताइदिनुहोस् न।
पत्रकार महोदय, के हो भनेदेखि जो मान्छे एउटा आक्रोशमा आइरहेछ नि, त्यो आक्रोशमा आइरहेको बेलामा हरेक मान्छेको एउटा त्यो आवेगमा त्यसलाई के हो भनेर चाहिँ जुन अगाडि बढेर छिटो सोधिहाल्नलाई पनि अब त्यो भोलि कहाँ के पर्छ, कसो पर्छ, के के बोलिन्छ, कसो कसो बोलिन्छ भनेर पनि अहिले हामीले धैर्यका साथसँग नै अलिकति बुझ्ने सुझबुझ भएको विद्वानहरूसँगको मात्रै चाहिँ हाम्रो कुराकानीहरू भइरहेछ। र त्यहीँका केही विद्वानहरूले पनि अब मिडियाहरूमा त के आएको छ कुनै मलाई थाहा छैन, तर नेपालमै पर्छ है, रामको चाहिँ जन्म चाहिँ नेपालमै पर्छ है भन्ने कुरो पनि केही मात्रामा नउठेको चाहिँ होइन।
हजुर।
कुरा बुझ्नु भएन कि? तर अब अहिलेसम्म चाहिँ अब एउटा जनकपुरमा उताबाट जन्ती आउने, यहाँ चाहिँ उतैबाट चाहिँ राम जन्मिया हुन् भन्ने कुरो त व्यापक भइ नै रहेछ, भएकै हो, त्यो नभए होइन। तर थाहा नपाई ज्याल त अब त्यो जहाँ जहाँ जे जे भए पनि अलिकति अनुसन्धानबाट केही खोजबाट चाहिँ पत्ता लगाइसकेपछि त ए यो रहेछ है भन्नु स्वाभाविक कुरा हो।
एकदमै।
त्यो रिसाउनु पर्ने केही उहाँहरूलाई केही पनि छैन। त्यो उहाँहरू नरिसाइदिनु होला भनेरै अनुरोध गर्छु म।
हजुर, एकदमै। गौतमजी, अर्को कुरा चाहिँ यहाँलाई भनौँ, जस्तो भगवान गौतम बुद्धको सवालमा पनि भारतले चाहिँ नक्कली लुम्बिनी बनाउने गौतम बुद्धको चाहिँ नक्कली जन्मस्थानको कुराहरू त धेरैचोटि मिडियामा आएका छन्। कतिले त अब भारतको उडिसामा चाहिँ गौतम बुद्ध जन्मेको भनेर किताबै पनि त्यहाँ चाहिँ प्रकाशित भएको थियो आजभन्दा 35 वर्ष अगाडि।
हजुर
नक्कली लुम्बिनी भारतको अलीगढ भन्ने ठाउँमा बनाइँदैछ भनेर समाचारहरू आइराखेको अवस्था छ।
हजुर
अब उहाँहरूले त्यसो गरिराख्नु भएको छ, यो सच्चाइ हो, यो वास्तविकता हो।
हजुर
यता हामीले चाहिँ प्रमाणको आधारमा हामी दाबी गर्दा, दाबी पनि होइन, यस्तो हो है मात्रै भनेको हो नि त हामीले त, होइन?
हो,
यत्रो समस्या किन भनेको क्या मैले।
त्यही त। यो त कस्तो भनेदेखि चाहिँ नि यो एउटा चाहिँ नि आफ्नो यो एउटा रुमालको खोसा खोसा जस्तो गर्ने चिज होइन नि यो, होइन। अर्को कुरा ल उहाँहरूले चाहिँ बुद्ध उहीँ जन्मिया हो सारा जे जे भने पनि, तर जुन सत्य र तथ्य पत्ता लगाउँदाखेरि त चाहिँ हरेक इतिहासले चाहिँ नि अहिले लगभग 2500 वर्षको कुरा यो त अझ यो त त्यति टाढाको कुरा पनि होइन, यो त कुनै त्रेताको कुरा पनि होइन, होइन।
हजुर, एकदमै टाढाको कुरा होइन।
दशम अवतार प्रभु कलङ्की रूप धारणम भने अब 9मा बुद्ध जन्मेको, 10मा कलङ्की अवतार भनेको छ साथहरूले। भनेदेखि बुद्ध नेपालमै चाहिँ जुन जन्मिनु भएको हो भन्ने प्रमाण त्यहाँका सारा अहिलेसम्म उहाँलाई सेकाएको चुलो, उहाँलाई चाहिने जुन चाहिने राखेको ठाउँ सारा देख्दा देख्दै पनि उहाँहरू त्यसो भन्दाखेरिलाई सबैलाई उहाँहरूलाई खुसी हुने।
हजुर।
हाम्रो चाहिँ प्रधानमन्त्रीले भानु जयन्तीको दिन यहाँ त यस्तो पनि रहेछ है भन्दाखेरि पनि उहाँहरूले सारा चाहिने विरोध गर्नुपर्ने, रिसाइहाल्नुपर्ने, त्यो सट्टै अयोध्या नै यहाँ लिएर आएर स्वाट्ट राखिहाल्छन् कि जस्तो गर्ने, त्यो चाहिँ गर्नु अलिकति भुलै हो क्या उहाँहरूको। हामीले त त्यस्तो विधि केही पनि गरेका थिएनौँ। हुन्छ, बुद्धिस्ट त्यहीँ जन्मेर छन् भने पनि फरक परेन, तर प्रमाणित हुनु पर्यो नि भनेर अब हामी पनि प्रमाण चाहिने जुन अनुसन्धानको क्रममा हामी छौँ, त्यहाँबाट तुरुन्तै अयोध्या त यहाँ त ल्याउँदैनौँ हामी, ल्याउन सकिने कुरा होइन। जन्मिनु त्यहाँ बाहिर छ भनेदेखि त अयोध्या नै हो। अझ भरतपुरलाई भरतले राज्य गरे त रामभन्दा पछि भरतले हो नि, हो कि होइन?
हो, वनवास गएपछि उहाँले चलाएको त हो।
चला त अनि भरतपुर भनेको छ, रामनगर त्यहीँ छ,
रामनगर त्यहीँ छ।
हजुर।
होइन? यी धेरथोर प्रमाण मिल्दैनन् होइन भन्न पनि कसरी सकिन्छ त? यहाँ त अहिले धेरथोर प्रमाण जुटाएर यता त्यता गर्दाखेरि त उहाँहरूले अब किनभने अहिले मोदीजीले लगाए पनि होइन, अहिले मोदीजीले बनाए पनि होइन, उहाँले त एउटै कुरा के भनेदेखि एउटा अदालतबाट उहाँको पालामा अदालतले चाहिँ नि त्यहाँ फैसला गरिदिएको छ त्यो बनाउन पाउने भनेर। त्यस्ता त हजारै ठाउँमा बनाए पनि के फरक पर्यो, झन् राम्रो हामी हिन्दूहरूको लागि त।
एकदमै।
र त्यसो भए हुनाले कसैले रिसाउनु पनि पर्दैन, कसैले चाहिँ अहिले धुमधामै पनि होइन, प्रधानमन्त्रीजीले त्यति भन्नुभयो भनेर स्वात्त आकाश खसिहाल्ने पनि कसैलाई होइन।
हजुर।
हाम्रो नेपालीलाई पनि होला चाहिँ नि जुन कसैले चाहिँ नि एउटा उहाँलाई चाहिँ नि विभिन्न खालको त्यो कुराहरू गरिरहेछन्, त्यो गर्ने कुरा आफ्नो ठाउँमा छ। तर हाम्रो विश्व हिन्दू महासङ्घले एउटा संस्थाको हैसियतले यस्तो कुरा निक्लिसकेपछि अब यो खोज गर्नु पर्यो भन्ने कुरोकै अभियान चाहिँ निमा हामी जानुपर्छ भन्ने चाहिँ हाम्रो मोटामोटी चाहिँ नि केन्द्रीय समितिको उता चाहिँ नि बैठक भइरहेछ।
गौतमजी, यो जस्तो प्रधानमन्त्रीज्यूले एउटा नेपालमा पनि रामको चाहिँ जन्मको सम्भावना छ है भनेर दलिल पेश गर्दै गर्दाखेरि नेपालमा हिन्दू राष्ट्र र एउटा हिन्दूवादी पार्टीको छवि बनाएको राप्रपा जस्तो पार्टी छ, त्यसका चाहिँ अध्यक्ष कमल थापाले त चर्को रूपमा विरोध गर्नुभयो त भारत नेपालको चाहिँ सम्बन्ध बिग्रिन्छ भनेर। अब यो के हो?
होइन, कमल थापाजीको त म कुरा सुन्नै चाहन्न, किन भनेदेखि
होइन, यहाँ त हिन्दूको उहाँ नै हुनुहुन्छ नि त पार्टीको रूपमा चाहिँ, उहाँले त्यो ठेका नै लिएको अवस्था छ।
होइन, ठेक्का त खोइ एउटा मुख के अरे एउटा मखुन्डो मात्रै जस्तो लाग्छ मलाई, कुरा बुझ्नु भएन कि।
हजुर।
अब यहाँ सारा नदीहरू बिगारे पनि उहाँकै मन्त्रीमण्डलमा लिएर गएर बागमतीमा ढलाल्ने पनि उहाँहरू नै हो, हो कि होइन?
हजुर।
र हिन्दूको त एउटा त्यो देखाउने खोल मात्रै हो, होइन भनेदेखि चाहिँ हिन्दुत्वको विषयमा खास हिन्दू नै हो भनेर त किनभने उहाँलाई म अर्थ त केही पनि भन्न चाहन्न, हो कि होइन?
हजुर। हजुर।
हिन्दूहरूले हिन्दूकै विषयमा पनि उहाँलाई चाहिँ नि त्यत्रो 24-24वटा सांसदको चाहिँ नि जुन चाहिँ नि ल हिन्दू राष्ट्र कायम गरौँ भनेर दिएको थिए नि, खोइ उहाँ हत्तन्न पत्त गएर दौडेर त्यहाँ सिग्नेचर गर्न पुगेर धर्मनिरपेक्षमै चाहिँ नि गरेर उहाँलाई मन्त्री बन्न पुग्नुभयो।
थियो।
त्यसो भए हुनाले कमलजी आफ्नो ठाउँमा आफ्नो जे जे भन्नुहुन्छ कमलजीको कुरालाई त म त्यति पत्याउँदिनँ पनि। कमलजीले बोल्नुभएको कुरालाई हो ठोस भनेर हामी चाहिँ भन्दैनौँ, किनभने उहाँको मान्छे ऊ नराम्रो पनि होइन, नराम्रो भन्न खोजे पनि होइन, तर एउटा बोलीको अडिग भएको मान्छे चाहिँ हो भनेर धेरैजनाले भन्दैनन्।
नेपाल र भारतको यो धार्मिक विवाद, राजनीतिक विवादपछि चाहिँ सिर्जना भएको धार्मिक विवाद, यसले अब एक किसिमको यत्रो चाहिँ आक्रोश भनौँ न एउटा पैदा भइसकेको छ दुवैतिरको चाहिँ जनस्तरमा पनि त्यो देखिँदैछ।
हजुर
अब धेरै मान्छे चाहिँ यो मिल्नुपर्छ भन्ने एउटा मध्यमार्गी धार पनि छँदैछ त्यसमा।
हजुर
अब नेपालमा पनि त्यो चाहिँ भनौँ न यो धार्मिक विवाद अर्थात् असन्तुष्टि चाहिँ जस्तो हाम्रो यहाँको नेपालको चाहिँ पशुपतिनाथ जो चाहिँ होइन नेपालको एउटा सबैले आस्थाको एउटा केन्द्र, त्यहाँ रहने भट्टहरूमाथि पनि प्रश्नहरू उठ्न थाले नि त।
हजुर हजुर
जस्तो भर्खरै मात्र हिजो मात्र पशुपति विकास कोषका चाहिँ सचिवजीले चाहिँ विज्ञप्ति जारी गर्नुभएको छ, हामी चाहिँ त्यो भट्टमाथि कुनै पनि एक्सन लिने त्यस्तो हाम्रो कुनै तयारी छैन भन्ने हिसाबले।
हजुर।
कसरी हेर्नु भएको छ सर यी कुराहरूलाई?
त्यो त हेर्नुहोस्, एक त अब हामी अन्तर्राष्ट्रिय समिति के अरे समिति हो हाम्रो, हिन्दूहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँको मठ मन्दिर र त्यहाँका हिन्दूहरू मात्रै नभइकन चाहे क्रिस्चियन हुन् चाहे हाम्रा मुसलमान दाजुभाइहरू हुन्, यी सबैको संरक्षण गर्ने नै विश्व हिन्दू महासङ्घको मुख्य चाहिने एउटा अभियान हो। त्यसलाई हामी नराम्रो त मान्दै मान्दैनौँ।
हजुर।
तर यहाँ अहिले यति कुराले भारतसँग झगडा गरेर भारतलाई दुश्मन बनाएर यहाँका भारतबाट यहाँका भएका उतापट्टि निकाल्ने, उताबाट भएका यता निकाल्ने, यो कुरो त गर्न पनि हुँदैन, यो गर्न दिन पनि हुँदैन, हो कि होइन?
हजुर।
एक त फेरि हामीले हिन्दूकै कुरा गर्ने हो भने हाम्रो संस्कार, हाम्रा हिन्दुत्व यी सारा बोकेर धेरै हिन्दू बसेका छन् भारतमै। यस्तो मित्र राष्ट्रलाई अरू नराम्रो त गर्न कसैले खोजे पनि हाम्रो विश्व हिन्दू महासङ्घबाट त शान्ति है, हामी झगडा नगरौँ है, हामीले यो यस्तो कुरालाई लिएर हाम्रो यो मित्रता कायम नगरौँ। एक त छिमेकी ओल्लो घर र पल्लो घर, हाम्रो सानै उहाँहरूको भन्दा सानै राष्ट्र भए पनि यो एउटा धेरै चाहिने देवी देवताले चाहिँ तपस्या गरेको भूमि, यो महान भूमि, पशुपतिनाथको चाहिँ विराजमान भएको गोरखनाथ होइन, मुक्तिनाथ, यस्ता यस्ता नाथै नाथ जस्तो त्यहाँ पनि चाहिँ विश्वनाथ, यस्ता यस्ता चाहिँ भएको हामी यो मान्छेको झगडामा त्यहाँ हामी मुस्न पनि चाहँदैनौँ। अहिले पशुपतिका भट्टहरूलाई जहाँ जे गर्नुपर्छ यस्तो र उस्तो भन्न पनि हामी चाहँदैनौँ। उहाँहरूले जसरी पूजा गरेर आइरहनु भएको छ, जहिलेसम्मबाट आउनु भएको छ, अहिले तुरुन्तै मोदीजीले पठाउनु भएको पनि होइन, केपीजीले बोलाएर आएको पनि होइन, त्यो धेरै पहिलेदेखि हुनुहुन्छ। यी कुराहरूलाई हामीले केही पनि नबिगारिकन अहिले भएको चाहिँ नि यो जति द्वन्द्व छ, चाहे सीमाको विवाद होस्, चाहे धार्मिक स्थलको विवाद होस्, त्यो सबै आफ्ना आफ्ना कसैले कसैको चाहिँ नि लोभ नगरिकन जसको जे जे छ त्यो चटक्क छुट्याएर सौहार्दपूर्णसँग चाहिँ नि हाम्रो मित्रता कायम रहनुपर्छ है भन्ने भनाइ चाहिँ यो विश्व हिन्दू महासङ्घको
हजुर। हजुर गौतमजी, जस्तो ओलीजीको यो अभिव्यक्ति पछाडि अब धेरै जनताले त समर्थन पनि गरेका छन्, विरोध पनि गरेका छन्। अब नेताहरू पनि अब जस्तो चाहिँ वामदेव गौतमदेखि लिएर चाहिँ भीम रावल, गगन थापासम्मलाई चाहिँ यो कुरा चित्त बुझेन नेपालमा चाहिँ राम जन्मेको भन्ने कुरा। उहाँहरू पनि जिम्मेवार नेता, आशा गरिएका नेताहरू प्रधानमन्त्रीमाथि आफ्नै मान्छेहरू यसरी खनिराख्दा चाहिँ कसरी कस्तो लाग्छ तपाईँलाई?
होइन। अब त्यो उहाँहरूको पार्टीको कुरा हो र अहिले पार्टीको विवादमा पनि उहाँहरू हुनुहुन्छ
होइन, जस्तो गगन थापाजीहरूले पनि त विरोध गरिराख्नु भएको छ।
होइन। अब गगनजी बिचरा चाहिँ नि उहाँलाई पनि चाहिँ नि अब अहिले झस्ती हेर्दाखेरि अब उताबाट आएका यी सारा सम्पूर्ण कुरा झट्टै देख्दाखेरि यो त किन त्यस्तो बोले होला, यो त के हो, प्रधानमन्त्रीको चाहिँ ठिक छैन कि भन्ने कुराले चाहिँ गर्नुभयो होला। उहाँहरूले अब आफ्नो आफ्नो ढङ्गले गरेका छन्, अब त्यो उहाँहरूकै कुरा हो होइन।
हजुर हजुर।
त्यसलाई म अर्थ के भन्नु र भन्नु पनि हामीले छैन। तर सबैले बुझेर धैर्य धारण गरेर अनुसन्धान गरेर एउटा साँच्ची नै छैन आजसम्म जुन नेपालमा जति यही बहुदल आएपछि पनि यतिका प्रधानमन्त्रीहरू भए, यो बेलामा राजाको बेलाका प्रधानमन्त्रीहरूको त यी त्यत्तिकै थिए, त्यो कसैले चाहिँ एउटा उठान नगरेको कुरा अहिले हाम्रो चाहिँ नि जुन प्रधानमन्त्रीले उठाउनु भएको छ, यो कुरा त चाहिँ बडा राम्रो कुरा हो। यो एउटा खोजी गर्नुपर्ने कुरा हो। यो कसैले पनि, चाहे हाम्रा यहाँका नेताहरू हुन्, यहाँका चाहिने साधुहरू हुन्, यहाँका अरू जनताहरू हुन्, हामी बुझेर धैर्यता साथसँग यसलाई छुट्याइदिउँ न, यो भन्ने चाहिँ मेरो भनाइ हो।
हजुर सर, अब यो जुन चाहिँ अब अहिलेको अयोध्यापुरी भनौँ न होइन, ठोरीको कुरा आएको छ।
हजुर
अब यो यति चाहिँ चर्चामा आइसकेपछि तपाईँको यसमा खोज अनुसन्धानका कुराहरू त अवश्य हुन्छ, विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिले पनि त्यसमा गर्छ, तपाईँले भनिसक्नु भएको छ।
हजुर
मैले सोध्न खोजेको चाहिँ यो क्षेत्रलाई अब धार्मिक रूपमा विकास गर्ने कि नगर्ने भन्ने कुरा हो क्या?
हजुर। होइन, गर्ने किन नगर्नु, धार्मिक क्षेत्रमा विकास पनि गर्ने।
त्यही त।
अब त्यहाँ चाहिँ नि राम जहाँसुकै जन्मिउन्, त्यहाँको रामको मन्दिर त बनाउनु पर्छ, त्यो बन्छ नै होइन, त्यहाँ कसैले बनाउनु पाउँदैन भन्ने कुरो केही होइन, हो कि होइन?
हजुर हजुर
भएका अहिले मन्दिर हरेक यी चाहिने धार्मिक चाहिने जुन बाहिरबाट आएका धर्महरूले ठुलो विरोध गरेर यस्तो र त्यस्तो गरेर शैतान भनेर मन्दिरहरूको उखल्दै फाल्दै गरे बेलामा अहिले भगवान् रामै यहाँ उत्पत्ति हुनुभयो भन्ने कुरो भइसकेपछि त ल नि यहाँ जन्मिएको त होइन रहेछ भन्ने ठहर होला रे, तर मन्दिर त त्यहाँ त बनाउनु पर्छ, बन्छ बन्छ।
हजुर। जस्तो केपी शर्मा ओलीज्यू आफै पनि कम्युनिस्ट आन्दोलनमा लागेर झापा विद्रोह हुँदै 14 वर्षसम्म जेलमा बिताउनु भएको एउटा खाँटी कम्युनिस्ट हो नि त होइन?
हजुर
कम्युनिस्टले चाहिँ सामान्यतः हामीले बुझेअनुसार उहाँहरू धर्म मान्नुहुन्न, धर्म भनेको चाहिँ अफिमको नसा जस्तै हो भन्ने कम्युनिस्टहरूको एउटा अन्तर्राष्ट्रिय रूपमा नै एउटा मान्य भनौँ न यो प्रसिद्ध कथन छ।
हो,
त्यही प्रधानमन्त्री, त्यही कम्युनिस्ट प्रधानमन्त्रीले आज भगवान राम भन्नुभएको चाहिँ हुनुभएको चाहिँ तपाईँको हिन्दू धर्मको हिसाबको एउटा कोर एकदमै चाहिँ तपाईँको चाहिँ एउटा भगवानको रूपमा लिन्छ, अत्यन्त महत्त्वपूर्ण होइन हिन्दू धर्मको ग्रन्थको हिसाबले। प्रधानमन्त्रीजीले यसरी एउटा कम्युनिस्ट प्रधानमन्त्रीले धर्मको विषयमा यस्तो किसिमको चाहिँ एउटा चाहिँ अभिव्यक्ति दिनु आफैमा पनि त महत्त्वपूर्ण होला नि त होइन सर?
होइन त्यो त पत्रकार महोदय म के भन्छु भनेदेखि अब यो चाहिँ अब मेरो के अरे जुन मेरो आफ्नो व्यक्तिगत हिसाबले नै हेर्दाखेरि पनि राम पनि 14 वर्ष वनवास गयो नि, हो कि नि त?
एकदमै।
उहाँ पनि 14 वर्ष बसेर 14 वर्षै कारागारमा, कृष्ण कारागारमै जन्मिया हो, हो कि होइन?
हो हो।
भने उहाँ 14 वर्ष कारागारमा बसेर आएको मान्छे उहाँ पनि, राम पनि 14 वर्ष वनवास गएको, उहाँ पनि 14 वर्ष गएको, उहाँ वनवास जानुभयो, उहाँ कारागार जानुभयो भनेदेखि त्यतिखेरको अनुसन्धानदेखि लिएर यी सारा दुःख सुख जनताका तल्लो वर्गकोदेखि लिएर माथिसम्मको चाहिँ जुन बुझेकै मान्छे हो, उहाँ त्यत्तिकै भएर आएका होइनन्। जनताले पत्याएर खड्क ओलीलाई लौ नि त तपाईँले केही गरिदिनुहोस् भने हो। धेर थोर उहाँले आफ्नो भ्याएसम्म गरिरहनु पनि भएको छ, किनभने अब सारा सबै एकैचोटि चटक होइन ल तथास्तु भनेर दिने बिचरा होइन। अब गर्नेले गरिदिया छैनन्, किनभने पहिलेदेखिकै चाहिँ नि अब त्यति खाएर पल्केका यिनलाई चाहिँ नगर है भन्यो गर है भने जस्तो भइरहेछ भने यी सारा अब्जसहरू उहाँलाई चाहिँ पाउने चाहिँ एउटा दिनै रहेछ। तर हेर्नुहोस्, एउटा करिबत भनौँ भनेदेखि मृत्युशैयामा जानुभयो मान्छे उहाँले मृत्युशैयामा नै हामीलाई त्यतिखेर पनि भगवानको प्रार्थनाले के अरे प्रधानमन्त्रीलाई प्रभु त्यो सफल होस् है भने सबैले थिए, गरे पनि छन् हो पनि। तर त्यस्तो मान्छेले एउटा चाहिँ नि खोजको कार्यक्रम ल्याउनु भयो।
हजुर।
ल यहाँ अनुसन्धानमा ठहरिएन भने पनि त्यहाँ एउटा मन्दिर रामको त तयारी गरिदिनु भयो नि उहाँले, त्यो त त्यहाँ हुन्छ हुन्छ, राम मन्दिर त एउटा त्यहाँ बनाउनै पर्छ, बनाइन्छ होइन।
हजुर।
र अब लक्ष्मण त्यहीँ छन्, भरत त्यहीँ छन्, सीता त्यहीँ छन्, वाल्मीकि सीताको चाहिँ नि जुन पिताजी भएर त्यहाँ चाहिँ गएर बस्या लवकुश त्यहीँ जन्मिया छ।
हजुर।
यस्ता यस्ता आधारहरू भएको ठाउँमा रामको किन नहुने? त्यहाँमाथिको अब हरेक क्षेत्रमा खोज्दाखेरि होइन, श्रीलङ्का लङ्का गएको भनेर त यही श्रीलङ्का नै हो राम जानुभएको।
हो। हजुर।
त्यतिखेरसम्मको खोज पनि त अब त्यहाँ विभीषणलाई राजा बनाएर आउनुभयो रामले होइन। लक्ष्मणले बस्न खोज्दाखेरि पनि जननी जन्मभूमि यहाँ अर्काका बस्नु हुँदैन लक्ष्मण जाउँ भनेर आउनुभएको हो।
हजुर।
अब सारा यत्र देवदेवताले तपस्या गर्ने ठाउँ भए हुनाले नेपालमा पटक्कै होइन भन्ने कुरो चाहिँ होइन। हेर्नुहोस्
हजुर। एउटा अन्तिम प्रश्न, अब खास गरिकन विश्व हिन्दू महासङ्घको एउटा जिम्मेवार मान्छे हुनुहुन्छ, अन्तर्राष्ट्रिय समितिको अध्यक्षको नाताले गौतमज्यू तपाईँलाई एउटा प्रश्न चाहिँ के सोध्न चाहेँ भने, नेपालमा जस्तो हिन्दू राष्ट्रको विषयमा मुद्दाहरू उठाइराख्नेले चाहिँ भारतको आशीर्वादको अपेक्षा गर्छन् क्या?
हजुर
भारतमा बीजेपी अलिकति हिन्दूवादी पार्टीको अहिले सरकार छ, अनि यतापट्टि चाहिँ तपाईँको उत्तर प्रदेश भारतको सबैभन्दा धेरै पपुलस एउटा स्टेट उत्तर प्रदेशका चाहिँ मुख्यमन्त्री आफै नै चाहिँ गोरखनाथका चाहिँ महन्त हुनुहुन्छ, योगी आदित्यनाथ हुनुहुन्छ।
हजुर
तर उहाँहरू एउटा त्यो हिन्दूको लिगेसी बोके पनि उहाँहरूको नेपालप्रति हेर्ने नजर त त्यो आम भारतीय भारतको जुन सत्ता नेहरूको पालादेखि जुन छ त्योभन्दा फरक छैन नि त।
हजुर
त्यो हिसाबले उहाँहरूकै अगुवाईमा भोलि नेपालमा हिन्दू राष्ट्र भयो, नेपालमा हिन्दू राजा आयो भने पनि त नेपाललाई त उही खतरा हो नि त भारतबाट। सर, राष्ट्रियता ठुलो कि तपाईँको चाहिँ त्यो हिन्दू राष्ट्र ठुलो कि हिन्दू राजा ठुलो त? पहिला त राष्ट्र रहनु पर्यो नि।
होइन, राष्ट्र मुख्य त राष्ट्र ठुलो है।
हजुर।
अब राष्ट्र मैले केही समयमा भने पनि थिएँ, अब किन भन्दा अब यो जनगणनाको पनि समय आइसक्यो, अब सुरु हुन लाग्यो।
आइसक्यो, आइसक्यो।
यत्रो हिन्दूहरूको चाहिँ बाहुल्यता भएको नेपाल, त्यहाँमाथिको यसको 10 खण्ड व्रत भएको भारत, हिन्दूहरू केही धेरै हिन्दूहरू छन् भने भारतमै हो।
हजुर।
त्यस्तो ठाउँमा भारतको आशीर्वादले यहाँ हुनुपर्छ, भारतले बनाइदेलान् भन्ने चाहिँ होइन। उनीहरूकै धर्मनिरपेक्ष देश हो, भारतकै निरपेक्ष देश हो नि, त्यही हिन्दू राष्ट्र भएको छैन नि भने हामीलाई त्यो आशा हामीले चाहिँ गरेका छैनौँ।
छैन।
तर अन्तर्राष्ट्रिय समितिको हैसियतले हामीले चाहिँ के गरेका छौँ भनेदेखि हाम्रो यहाँको कार्यक्रममा स्वीकृति दिएर चाहिँ नि हाम्रो यहाँको कार्यक्रममा बोलाएर त्यहाँको चाहिँ नि यो हाम्रो गृहमन्त्री हुनुहुन्थ्यो नि, त्यो अहिले उहाँ बितेर जानुभयो होइन, उहाँको स्वीकृति गरेर सुषमा स्वराज कि के मन्त्री, विदेश मन्त्री, उहाँले स्वीकृति दिएर त्यहाँबाट आएर हाम्रा चाहिँ नि डाक्टर दिनेश उपाध्याय र स्वयं चाहिँ नि सचिव, कार्यालय सचिव जैन आएर यहाँ उद्घाटनको लागि चाहिँ विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिको एउटा कार्यक्रममा आउनु भएको थियो।
हजुर। विदेश मन्त्री हुनुहुन्थ्यो। हजुर।
उहाँहरूले त्यस्तो स्वीकृति दिएका ती प्रमाणहरू पनि हामीसँग छन्। र त्यो हिन्दूहरूको हाम्रो यस्तो चाहिँ भएको ठाउँमा र यो अरू कुरालाई धमिलो बनाउने, अरू कुरालाई उहाँहरूले नै आएर बनाइदिनुहुन्छ, उहाँहरूले नै लिएर आएर राजाले लिएर आएर राखिदिनुहुन्छ, फेरि हिन्दू राष्ट्रको लागि राजै आउनुपर्छ भन्ने हाम्रो विश्व हिन्दू महासङ्घले चाहिँ त्यो कल्पना गरे पनि छैन।
हजुर।
राजा हिन्दू हुनुहुन्छ, उहाँ हिन्दू हो होइन। धर्मनिरपेक्ष चाहिँ जुन घोषणा भइसकेपछि अब चाहिँ नि सारा सबै हामीलाई खल्लै भइरहेछ। किनभनेदेखि राति 12 बजेको समयमा निरपेक्ष घोषणा भयो।
हजुर।
निरपेक्ष भनेकै त्यही सनातन चलेको हो भनेर त्यहाँ ल्याएर जोडिदिनु भएको छ। त्यसको विरोध गर्नुहुन्थ्यो बेला बेलामा, अहिले त मरेर जानुभयो। हाम्रो चाहिने त्यो चाहिँ नि सांसद हुनुहुन्थ्यो नि यहाँ हाम्रो नेपालको सबभन्दा चाहिँ नि कम्युनिस्टको चाहिने जुन के अरे बहुदल नआउँदै पनि के उहाँले विरोध गर्नुहुन्थ्यो। अहिले उहाँ बितेर जानु, पद्मरत्न तुलाधर।
पद्मरत्न तुलाधर।
पद्मरत्न तुलाधर हाम्रो आँखामा छारो हाले हो, वैदिक सनातन भनेर भन्ने अनि त्यहाँ लगाएर धर्मनिरपेक्ष जोडिदिने भन्नुहुन्थ्यो भनेदेखि त्यतिसम्म चाहिँ त्यो सुझावले गर्नुभयो, नत्र भनेदेखि अरू त सोझै। तर हाम्रो के भने अटोमेटिक जहाँ जे हुनुपर्ने हो सक्कली चिज जहिले पनि सक्कल निक्लिहाल्छ। कुनै समय दबाएर श्री सूर्य नारायणलाई एकछिन बादलले छोपे जस्तो छोपेर, हत्केलाले छोपेर यो रामको विषयमा होस्, धर्म हिन्दू राष्ट्रको विषयमा होस्, जुन क्षेत्रमा पनि उही सत्यमेव जयते भने जस्तो त्यसैले गर्दा नि हाम्रो प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो। त्यस्तै सत्य भने जहिले पनि सत्य नै हुन्छ, सत्यमै रहनुपर्छ भन्ने चाहिँ नि मेरो भनाइ हो।
हजुर, अमूल्य समय दिनुभयो विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष उपेन्द्र बहादुर गौतमज्यू, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, अब यहाँले अब यस्तो विषयमा एउटा बोल्ने मौका दिनुभयो र मैले चाहिँ नि सारा हाम्रा मनपर्ने जतिलाई है, मन नपर्ने जतिलाई त जे जे गर्नुहुन्छ हाम्रा चाहिँ नि हिन्दू चाहे सम्पूर्ण जो जो चाहिने भाइ साथीहरूले भन्नुलाई बेग्लै कुरा हो, तर मलाई आफूलाई मनमा लागेको कुरा र चाहिँ नि अब यो विश्वभरि नै चाहिने जुन चाहिँ नि यो कुराहरू धेरथोर चाहिँ नि सबैले चिन्तन र मनन गरौँ भन्ने कुराको सन्देश दिन पाउँदाखेरि मलाई पनि खुसी लागेको छ र तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु र म सम्पूर्ण हिन्दू तथा सम्पूर्ण मानव जातिलाई मेरो नमस्कार छ। हस्त।